तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सुकुम्बासीका लागि विकल्पसहित समाधान खोजिनेछ। सहरी मन्त्री मेटमणि चौधरी प्रकाशमान सिंहलाई भेट्न कृष्णगोपाल चालिसबारीमा। अर्धकीय संरचना निर्माणप्रति नेपाली नागरिकको विरोध। भारतले महाकालीमा बाँध बनाएपछि रवि लामिछानेको आक्रोश, हाम्रो पुस्तालाई हस्तक्षेप स्वीकार्य छैन। भारतले महाकाली नदीमा अनधिकृत संरचना निर्माण गरेको प्रति रासोपको गम्भीर आपत्ति। रवि लामिछानेले दिए भारतलाई ठाडो चेतावनी। सत्तारूढ गठबन्धनको बैठक बस्नु अघि माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालबीच कोटेश्वरमा अलग्गै वार्ता। के भयो कुरा यसबारे जानकारी। खुमलटारमी पुगेर एमाले सचिव महासेठले भेटे प्रचण्डलाई। सत्ता गठबन्धनमा आबद्ध दलहरूको बैठक बालुवाटारमा जारी। दार्चुला घटनामा रासोपालाई समर्थन गर्दै सागर ढकालले भने अब केही आशा जागेको छ। म्यादी प्रहरी हत्याकाण्ड आरोपित सशस्त्र प्रहरीका जवान सार्वजनिक। गठबन्धनको बैठक अघि माधव कुमार नेपाल र रघुवीर महासेठ र प्रचण्डबीच यस्तो भयो सहमति। भावी सत्ता समीकरणका लागि दौडधुप सुरु। प्रचण्डलाई भेट्न ओलीले पठाए सचिव महासेठलाई खुमुलटार, भयो यस्तो सहमति। वाम एकताबारे चर्चा, घुस लिनलाई विशेष अदालतले छाडेको अख्तियारको आरोप, भैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। बालुवाटारमा जारी सत्तारूढ गठबन्धनको बैठकमा काङ्ग्रेस र माओवादी दुवैको सत्ताको नेतृत्वको दावी, के निस्केला निष्कर्ष? बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूका आआफ्नै अडानले देउबा निकै ठूलो तनावमा। माओवादीले ढोका खुला गरेपछि एमाले गर्यो प्रवेश। प्रत्यक्षतर्फको सबै नतिजा सार्वजनिक। 57 सिटसहित नेपाली काङ्ग्रेस पहिलो, एकीकृत समाजवादीले कटाएन थ्रेसहोल्ड, राष्ट्रिय पार्टी बन्नबाट वञ्चित। चुनावी समीक्षा र नयाँ सरकारबारे बालुवाटारमा छलफल गर्दै गठबन्धनका शीर्ष नेता माओवादी अध्यक्ष प्रचण्डले उठाए यस्तो प्रश्न। र जसपाको निर्णयले प्रदेश 1मा सरकार बनाउन नेकपा एमालेलाई सकस, भारतका लागि कम्फर्टेबल बनेको सरकार ज्यादती विरुद्ध निरीह बनेको अनेरा सहयोगको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको अभिव्यक्तिपछि प्रदेश 1मा सरकार गठनको प्रक्रिया अनौलो बनेको छ। यादवले आइतबार एमालेसँगको चुनावी गठबन्धनले निरन्तरता नपाउने बताएपछि प्रदेश 1मा सरकार गठन अन्यल बनेको हो। एमाले नेतृत्वको गठबन्धन र सत्ता गठबन्धन दुवैले बहुमत पुर्याउने नदेखिएपछि प्रदेश 1को सरकार गठनमा अन्यल उत्पन्न भएको छ। सरकार गठनका लागि यसअघि नेकपा एमालेलाई बहुमत पुग्ने देखिए पनि अध्यक्ष यादवको अभिव्यक्तिपछि त्यो सम्भावना टरेको छ। समानुपातिकतर्फको मतगणना सम्पन्न भएसँगै प्रदेश 1को पहिलो पार्टी बनेको एमालेका लागि सरकार गठनका निम्ति बहुमत पुग्ने देखिएको थियो। संसदीय निर्वाचनमा सबैभन्दा बढी सिट सुरक्षित गरी प्रदेश 1को पहिलो पार्टी बनेको एमाले आगामी 5 वर्षको नेतृत्व गर्ने सम्भावना देखिएको थियो। प्रत्यक्षतर्फ 25 र समानुपातिकतर्फ 15 गरी नेकपा एमाले एक्लैले 40 सिट सुरक्षित गर्दा राप्रपाको 6 र जसपाको 1 सिट जोड्दा एमालेलाई सरकार गठनका लागि बहुमत पुग्ने देखिएको थियो। तर चुनावी गठबन्धनले आगामी दिनमा निरन्तरता पाउने वा नपाउने विषयमा दुई मत देखिएपछि सरकार गठन पनि अन्यलतर्फ परेको छ। कुल 56वटा प्रदेश निर्वाचन क्षेत्रको प्रदेश 1मा 37 जना प्रदेशसभा सदस्यहरू समानुपातिक पद्धतिबाट निर्वाचित हुने गर्छन्। 93 सदस्यीय प्रदेशसभामा काङ्ग्रेस गठनका लागि सरकार गठनका लागि 47 जना सांसदको समर्थन आवश्यक पर्छ। तर हाल नेकपा एमाले नेतृत्वको गठबन्धन र सत्ता गठबन्धन दुवैलाई बहुमत पुर्याउन हम्मे हम्मे परेको छ। प्रत्यक्षमा 17 र समानुपातिकमा 12 गरी 29 सिटमा जित हासिल गरेको नेपाली काङ्ग्रेसलाई पनि बहुमत पुर्याउन गाह्रो देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले महाकालीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। नेपाली नागरिकहरूले त्यसको विरोध गर्दा भारतीय पक्षबाट हानिएको ढुङ्गाले खेलिरहेका नेपाली बालबालिका समेत घाइते भएको र एक वर्षभित्र 3 पटक ढुङ्गामुढा भइसकेको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको पार्टीले जनाएको हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता भारतसँगको हाम्रो द्विपक्षीय सन्धि सम्झौताहरू विपरीत कार्य भइरहँदा पनि सरकार मुखदर्शक बनेर रमिता मात्रै हेरिरहनु हदैसम्मको गैरजिम्मेवार कार्य भएको पार्टीको ठहर छ। सरकारको गैरजिम्मेवारीले स्थानीय नेपाली नागरिकहरू प्रतिरोधमा उत्रिनुपर्ने बाध्यता बनेको छ। विभिन्न संरचना बनाएर महाकालीको बहाव नेपालतर्फ धकेलिँदा र त्यहाँका स्थानीय नेपालीहरू प्रतिरोधमा उत्रिरहँदा ठूलो दुर्घटनाको जोखिम बढाएको छ। प्रवक्ता डा मुकुन्द ढकालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भारतीय पक्षबाट महाकालीको बहाव परिवर्तन गर्ने, नदी तथा किनारमा अनधिकृत संरचना निर्माण गर्ने, ढुङ्गामुढा गर्ने जस्ता कार्यहरू आपसी सद्भाव बिगार्ने, दुखद अतिक्रमणकारी र भर्सना योग्य भएको पार्टीको ठहर रहेको छ। यस्ता कार्यहरू नगर्न बनाउँदै गरिएका र बनिसकेका अनधिकृत संरचनाहरू भत्काउन भारत सरकारको ध्यान आकर्षण गरेको छ। त्यस्तै नेपाल सरकारले भारतसँगका हाम्रा र अन्तर्राष्ट्रिय सन्धि सम्झौताका आधारमा आफ्नो सीमा र नागरिकको रक्षा गर्न यथाशीघ्र कूटनीतिक पहल सुरु गरिहाल्न, घाइते तथा पीडितहरूको औषधि उपचार, सुरक्षाको बन्दोबस्त गर्दै सीमा सम्पदाको संरक्षक र नागरिकलाई अभिभावकत्वको अनुभूति हुने गरी प्राथमिकताका साथ कार्य गर्न माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी दार्चुला घटनामा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको धारालाई सागर ढकालले समर्थन गरेका छन्। डडेलधुराबाट प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनावमा प्रतिस्पर्धा गरेका ढकालले अब बोल्ने कोही भएको आशा जागेको बताएका हुन्। दार्चुला सदरमुकाम खलङ्गामा रहेको नेपाल भारत सीमा पुल एकपक्षीय रूपमा भारतले बन्द गरेको घटनामा उनले फेसबुकमा लेखेका छन्, म केही दिन अघि मात्रै दार्चुला आफै पुगेर फिल्डको अध्ययन गरेको थिएँ। रासोपाको यो विज्ञप्ति मेरो सहमति छ, तर अब विज्ञप्तिभन्दा अझ एक कदम अगाडि जानुहुन अनुरोध गर्दछु। उनले राष्ट्रिय पार्टी भइसकेपछि सिधै परराष्ट्र मन्त्रालयलाई पत्र पठाउन आग्रह गरेका छन्। राष्ट्रिय पार्टी भइसकेपछि सिधै परराष्ट्र मन्त्रालयलाई पत्र पठाएर वा संसदको पहिलो बैठकबाटै यसको बारेमा अपडेट र सूचना लिने प्रक्रिया सुरु गर्नुपर्दछ। उनले भनेका छन्, यो खोला फर्काएको बाँध बनाउनको लागि मात्र हो वा सधैँ यस्तै हो लगायतका अनेक प्रश्नको उत्तर सोध्नुपर्नेछ। मेरो तर्फबाट पनि काठमाडौँ आइसकेपछि बुझ्नेछु, केही आशा जागेको छ र कम्तीमा कोही त बोल्दैछ। हजुरलाई धेरै धन्यवाद छ। साथै चुनावको समीक्षा गर्न सत्ता गठबन्धनको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सुरु भएको छ। बैठक दिउँसो 3 बजे बस्ने भनिए तापनि केही समय ढिला गरी सुरु भएको बताइएको हो। निर्वाचनपछि पहिलो पटक सत्तारूढ गठबन्धनको बैठक बसेको हो। आजको बैठकमा चुनावी समीक्षा र नयाँ सरकार गठनको विषयमा छलफल गर्ने मुख्य एजेन्डा रहे तापनि शीर्ष नेताहरू आआफ्ना समस्या र आआफ्ना दाबीमा व्यस्त भएका छन्। बालुवाटार बैठकमा जानु अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। दुवैबीच खुमलटारमा भेट भएको प्रचण्डको निजी सचिवालयले जानकारी दिएको हो। त्यसैगरी सोमबार नै प्रचण्डसँग एमाले सचिव रघुवीर महासेठले पनि भेटवार्ता गरेका छन्। महासेठ प्रचण्डलाई भेट्न उनकै निवास खुमलटार पुगेका थिए। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीकै सल्लाहमा महासेठ प्रचण्डलाई भेट्न खुमलटार पुगेका हुन्। केही दिन अघि ओलीले फोन गरी प्रचण्डलाई सांसद जितेकोमा बधाई दिँदै सहकार्यको प्रस्ताव गरेका थिए। त्यसपछि एमाले र माओवादी बीच फेरि सत्ता समीकरणको चर्चा सुरु भएको हो। बालुवाटार बैठकमा जानु अघि प्रचण्डको माधव कुमार नेपाल र रघुवीर महासेठबीच भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनको बालुवाटार बैठकमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सत्ताको नेतृत्वको दावी गरेका छन्। बैठकमा दुवै दलले नेतृत्वको दावी गरेको बुझिएको छ। चुनावी परिणाम अन्तिम चरणमा पुग्दा गठबन्धन बहुमतको नजिक छ। 90 सिटको नजिक पुगेको काङ्ग्रेसले बलियो दावी गरे पनि माओवादीले विगतमा भएको भद्र सहमति सम्झाएको बुझिएको छ। बैठकमा काङ्ग्रेसबाट सभापति देउबा, उपसभापति पूर्णबहादुर खड्का, माओवादी अध्यक्ष प्रचण्ड र नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीबाट माधव कुमार नेपाल, जनमोर्चाबाट दुर्गा पौडेल बैठकमा सहभागी छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता भएको छ। प्रचण्ड निवास कुमलटारमा भएको भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। उनीहरूबीच पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने छलफल भएको गृह मन्त्रालयले जानकारी दिएको हो। मङ्सिर 4 गते भएको निर्वाचनमा गठबन्धन गरेर निर्वाचन लडेका दलहरू 5 वर्षसम्मै गठबन्धनकै माध्यमबाट मुलुकको विकास गर्न एकजुट भएर लाग्नुपर्ने कुराकानी उठाएका छन्। भेटमा प्रचण्डले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन गृह मन्त्रालयले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनको नतिजा आउने क्रम अन्तिम चरणमा पुगेसँगै नयाँ सरकार र सरकार गठन र मध्यावधि निर्वाचनबारे सँगसँगै चर्चा हुन थालेको छ। निर्वाचनमा राजनीतिक दलहरूले प्राप्त गरेको नतिजापछि बन्ने राजनीतिक समीकरण र सरकार गठनमा दलहरूको भूमिकाका साथै त्यसपछि बन्ने सरकारको स्थायित्वसँग जोडेर मध्यावधि निर्वाचनबारे चर्चा हुन थालेको हो। यद्यपि यस्तो चर्चा चल्नु र चलाउनेमा आफ्नै स्वार्थले समेत काम गरेको विश्लेषण हुन थालेको छ। 165 निर्वाचन क्षेत्रको नतिजा आइसके पनि कसले सरकार बनाउने भन्ने स्पष्ट हुन नसक्दा र भावी सरकार कस्तो र कसको नेतृत्वमा बन्छ अनि त्यो सरकारको भविष्य र स्थायित्व कति रहने भन्ने जस्ता प्रश्नहरू सँगसँगै जोडिएर आएका छन्। यिनी प्रश्नका कारण नयाँ सरकार नबन्दै मध्यावधि निर्वाचनको चर्चा हुन थालेको राजनीतिक शास्त्री समेत रहेका विश्लेषक प्राध्यापक लोकराज बरालले बताएका छन्। नेपालका राजनीतिक दलहरूको कुनै भर छैन। विचार, सिद्धान्त र देशलाई भन्दा आफ्नो स्वार्थलाई केन्द्रमा राख्ने चलन रहिआएको छ। यो शैलीले गर्दा स्वाभाविक रूपमा नयाँ सरकार गठन नहुँदै मध्यावधि निर्वाचनको चर्चा चल्नु अनौठो होइन, प्राध्यापक बरालले बताएका छन्। निर्वाचनमा दलहरूले जितेको सिट र ल्याएको मतलाई हेर्दा अब दुई वा दुईभन्दा बढी दल मिलेर मात्रै सरकार बन्ने देखिन्छ। दुई दल एमाले र काङ्ग्रेस मिल्दा भने सहजै सरकार बन्न सक्छ, तर अहिलेको अवस्थामा काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने सम्भावना अत्यन्तै कम देखिएको छ। यो अवस्थामा सबैभन्दा पहिलो ठूलो दलको हैसियतले माओवादी केन्द्र, नेकपा समाजवादी, लोसपा, जनमोर्चा र जसपा वा जनमत पार्टीलाई साथमा लिएर काङ्ग्रेसले सरकार बनाउन पहल गर्ने निश्चित छ। यसो भएमा एमाले सरकारलाई विश्वासको मत पुर्याउन नदिन सक्दो चलखेल खेल्छ।